रेशम राणा केही समयको अन्तरालपछि इन्डिया किन गएको छ त, यसको बारेमा तपाईहरुको माझमा जोड्न चाहन्छु। यो भिडियोको बारेमा जोड्ने कोसिस गरिरहँदाखेरि योभन्दा पहिला हामीले अनु जगदीश भट्टराईको दुईवटा बच्चाहरूको केसको काण्डमा हामीले नेपालबाट गएर मिसन रेस्क्युसँग कोर्डिनेसन गरिसकेपछि यी दुईवटा बच्चाहरूलाई हामीले रेस्क्यु गरेर नेपाल लिएर आएका थियौँ। बिस्तारै म तपाईहरुलाई जानकारी दिँदै जानेछु। यसको बारेमा जानकारी दिने कोसिस गरिरहँदाखेरि हामी चाहिँ तपाईहरुको माझमा एकैपटकमा बोल्न सक्दैनौँ, किनकि यो अपरेसन सक्सेसफुल गर्नका लागि केही कुराहरू सिक्रेट नै राख्नुपर्ने हुन्छ। यसै ह्यान्डलिङ गर्ने क्रममा हामी काठमाडौँबाट गएर नेपालबाट सुनौली बोर्डर हुँदै हामी इन्डिया छिरेका छौँ र यो इन्डिया छिर्ने क्रममा हामीले विभिन्न खालका कुराहरू तपाईहरुको माझमा अपडेट दिएर तपाईहरुलाई हामीले जानकारी दिने कोसिस गरिरहेका छौँ। यो केस विशेष गरेर ठगी मुद्दाको आधारितबाट छ। तपाईहरुको माझमा म जानकारी दिन चाहन्छु। बाध्यता र परिस्थितिको भुमरीमा परेर निकै गरिबीको चपेटामा परेर दुःख गर्नका लागि नेपालबाट वैदेशिक रोजगारमा जानुभएका केही महिलाहरूको पीडा तपाईहरुको माझमा जोड्ने कोसिस गरिरहेको छु। त्यो पीडा नै यो केसको ह्यान्डलिङ हो। तपाईहरुलाई मैले यसको बारेमा फुल रूपमा जोड्ने कोसिस गरिरहँदाखेरि विदेशमा वैदेशिक रोजगारमा काम गर्दै आउनुभएका केही महिलाहरू, जुन दिदीहरू, जुन आफूले विश्वास गरेर आफ्नो विश्वसनीय विश्वासिलो भएको साथीहरूलाई विश्वास गरेर पैसा दिइसकेपछि उनीहरू जब पैसा पाइसकेपछि अटोमेटिकली गुमनाम भइसकेपछि त्यो मान्छेहरू कहाँ छन् र के गरिरहेका छन् र उनीहरूको स्टिङ अपरेसनको लागि यो केस सुरुवात भएको हो। तर यो केस एकदमै क्रिटिकल छ, एकदमै डेन्जरस छ। केही व्यक्तिहरूलाई हामीले सम्पर्क गरिसकेका छौँ भने केही व्यक्तिहरूलाई हामीले सम्पर्क गर्न बाँकी छ। तर तैपनि मैले ती ठगी गर्ने मान्छेहरूको नाम म खुलाउन चाहन्न। तपाईँहरूको माझमा जोड्दै गर्दाखेरि विदेशमा काम गर्दै आउनुभएका दिदीबहिनीहरू जुन चाहिँ पीडितहरू हामीसँग रुँदै मेरो चाहिँ फलानुले यति यति पैसा खायो भन्दै रुँदै सर हामीलाई सहयोग गर्नुपर्छ भनिसकेपछि हामी बहुत यो केसलाई मध्यनजर गरेर यो केसलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यी व्यक्तिहरू ठगी गर्नका लागि नै योजना बनाएर एउटा ग्रुप नै बनाएर हिँडिरहेको जस्तो देखिन्छ भने केही व्यक्तिहरू प्रेम जालमा पारेर, केही व्यक्तिहरू इमोसनमा खेलेर, केही व्यक्तिहरू भने आफ्ना दिदीबहिनी र धर्म भाइ बनाएर यसरी चाहिँ ठगिरहेको कुरा तपाईँहरूको माझमा म जानकारी दिन चाहन्छु। विशेष गरेर आफूले पनि काम नगर्ने र लन्ठेर हिँड्ने ती व्यक्तिहरू जुन चाहिँ वैदेशिक रोजगारमा काम गर्दै आउनुभएका ती महिलाहरूको, ती पुरुषहरूको पैसा खाएर फरार भएका छन्। तपाईहरुको माझमा यसको बारेमा डिटेल रूपमा जानकारी दिँदै गर्दाखेरिको समयमा सबैको नाम हामी प्रस्तुत गर्न चाहँदैनौँ। यद्यपि यो कुरा गर्दै गर्दाखेरिको समयमा जहाँसम्म लाग्छ उहाँहरूले पक्कै पनि ती व्यक्तिहरू हामीले कन्ट्याक्ट गरिसकेका छौँ, ती व्यक्तिहरूले पक्कै पनि हामीले सम्पर्क गरेर केसलाई सफल बनाउनका लागि सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। यो आशा पक्कै पनि निराशामा पक्कै पनि नबदलियोस् भन्छु। हामीले ती मान्छेहरूलाई खोजी गर्नका लागि हामीले इन्डियाको कुना कप्चामा खोज्न पर्ने हुन्छ। इन्डिया एकदमै ठुलो देश हो, जुन चाहिँ नेपालभन्दा 22 गुणा ठुलो भएको देशमा ती लुकेर बसेका व्यक्तिहरूलाई हामीले खोज्नका लागि निकै कठिनै हुन्छ। त्यस कारणले गर्दा हामी एकदमै हतार छौँ। त्यदि परिआएको खण्डमा हरेक नेपालीले पक्कै पनि हामीलाई साथ दिन भने नभुल्नुहोला। तपाईँले यो बोर्डमा हेर्न सक्नुहुन्छ हामी कुन ठाउँमा आइपुगेको छौँ। गोरखपुर, हामी गोरखपुरको बाटो हुँदै हामी दिल्लीतर्फ जाने कोसिस गरिरहेका छौँ भने आजको स्टिङ अपरेसन कहाँनिरसम्म जान्छ र त्यसपछि हामीले कुन ठाउँबाट पुगेर हामी फर्किन पर्छ, त्यो मान्छेहरू कतिको नजिकबाट कल ट्र्याक हुन्छ, कुन ठाउँमा बसिरहेको छ भन्ने खालका कुराहरू तपाईहरुको माझमा मैले जानकारी दिँदै म अगाडि बढिरहेको छु। यसको बारेमा तपाईहरुलाई फेरि पनि मैले जानकारी दिन चाहन्छु। हामी एकदमै हतार तरिकाबाट अझै हामी मोटरसाइकल त्यसको लगायत चाहिँ पैदल यात्रा लगायत विभिन्न चाहिँ व्यक्तिहरूसँग हामीले सोधपुछ गरेर गाउँमा त्यही इन्डियाकै बासिन्दाहरू जस्तै बनेर नेपाली बोलेर हामीले उहाँहरूलाई खोजी कार्य गर्ने कोसिस गरिरहेका छौँ। तर तैपनि ती खोजी कार्य गरिरहँदाखेरि हामी अब उपरान्त दिनहरूमा त्यस्तै ठगी कार्य नहोस् भन्ने हिसाबले तपाईहरुको माझमा यो केसलाई, यो स्टिङ अपरेसनलाई हामीले नेपालबाट इन्डियाको स्टिङ अपरेसन भनेर तपाईहरुको माझमा म जानकारी दिन चाहन्छु। मेरो नाम हो रेशम राणा। आजको दिन समेत, आजको समय समेत, आजको इन्डियाको यो स्टिङ अपरेसनमा मलाई साथ दिनुहुने मेरो प्यारो भाइ होमबहादुर राणा लगायत विभिन्न साथीहरूलाई हामीले thank you so much भन्न चाहन्छु। हामीलाई इन्डियाबाट बसेर सहयोग गर्न हुने मिसन नेपालको सरहरूलाई पनि thank you so much भन्न चाहन्छु भने अरू अरू केसहरूको लागि हामीलाई साथ दिनुहुने केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको नामहरू हामीले खुलाउन चाहन्नौँ, किनभने उहाँहरूले यो नामहरू गोप्य राख्न लगाउनु भएको छ। त्यस कारणले गर्दा त्यो व्यक्तिहरूलाई हामीले सेपरेट तरिकाबाट नै नाम गोप्य राखेर नै हामीले यो स्टिङ अपरेसनलाई अगाडि बढाइरहेका छौँ। तपाईँलाई देख्न सक्नुहुन्छ हाम्रो गाडी चाहिँ चलाइराख्नु भएको छ, उहाँ इन्डियन पर्सन हुनुहुन्छ, केही हकमा नेपाली पनि बोल्न सक्नुहुन्छ। तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु। त्यसै गरी फेरि हामी थोरै मात्रै भए पनि अगाडि बढ्न चाहन्छौँ। केही व्यक्तिहरू हामीसँग सम्पर्कमा आइसक्नु भएको छ भने केही व्यक्तिहरू सम्पर्कमा आउन बाँकी छ र केही नेपालको ठाउँबाट उहाँहरूलाई खोजी गर्नका लागि हामीलाई पनि निकै दिक्कत छ, निकै समस्या छ। इन्डियामा बस्नुहुने सारा नेपालीहरूले, नेपाली भाषी व्यक्तिहरूले र नेपालीहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। तपाईँहरूको माझमा म थोरै जोड्न चाहन्छु, इन्डियामा हामीले चाहिँ कुन तरिकाबाट स्टिङ अपरेसन गरिरहेका छौँ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुनेछ। हामीले यो केसलाई अगाडि बढाउने कोसिस गरिरहँदाखेरि हामीले स्थानीयहरूसँग पनि हामीले घरमा गएर विभिन्न ठाउँमा यो कस्तो खालको ठाउँहरू कहाँनिर छ, यो व्यक्तिहरू कस्ता हुन् र फेरि केही व्यक्तिहरूको हामीले चाहिँ केही कुराहरू लोकेसनहरू पत्ता लागिसकेपछि हामीले त्यही वरिपरिका केही सिचुएसनहरू हामीले बुझिसकेका छौँ।
ब्याग हो। ल जाउँ भैया, हम चलेंगे।
त्यो सिचुएसनहरू बुझिसकेपछि हामीले पक्कै पनि तपाईँहरूलाई परिआएको खण्डमा भएको जति सबै कुराहरू हामीले रिभिल गर्न चाहन्छौँ। यसको बारेमा तपाईँहरूले अन्तिममा जुन पैसा लिगेर भागेका ती व्यक्तिहरू र फेरि त्यसमा को को मान्छेहरू सञ्जाल छ कि कुन कुन व्यक्तिहरू छन् र फेरि इन्डियामा कुन ठाउँमा बसेर उनीहरूले यो सञ्जाल चलाइरहेका छन् र ती ठगी गर्ने व्यक्तिहरू कुन ठाउँमा बसिरहेका छन् भन्ने खालका कुराहरू हामीले सबै म खुलाउनेछु।
भर्खर त सुरु गरे त्यसले।
र त्यसको लगायत तपाईँहरूको माझमा उहाँहरूको फोटो पनि हामीले पब्लिस गर्नेछौँ र फेरि उहाँहरूको नेपालमा रहेको लोकेसन पनि उहाँहरूको लोकेसन सहित सबै ए टु जेड डिटेलहरू तपाईँहरूको माझमा हामीले पक्कै पनि जोड्नेछौँ भन्दै तपाईँहरूको माझबाट म रेशम राणा बिदा हुन चाहन्छु। Thank you, नमस्ते।
रेशम साइलीमा शीतल छायाले हो, मनैमा शीतल मायाले हो, मनैमा शीतल मायाले।
इसको खटिया बोलते हैं।
चला दाइ भ्यायो होला त। खाना हो छ?
हाँ, खाना ना खा लिया।
हो हो हो।
कहाँबाट?
हामी
रूम पे बाट? 20,000 रुपया चाहता है यार।
यहाँबाट सुद्धा मुनिबाट क्या चिसो आउँदो रहेछ।
20,000 एक मतलब 10-15 दिन के अंदर जोन भी मतलब पूरा महीना का ब्याज दिया जाए।
आइया।
कहाँ से?
हाँ हाँ।
प्रमोद सिंह से ना हो जाए।
भ्याएको हो? ल जाउँ भैया, हम चलेंगे।
ओके भैया।
ल
हाँ।
भर्खर त सुरु गरे त्यसले।